बोलेको छु, मैले यसरी मिठो बोलेको छु होइन। कामबाट चाहिँ के अरे मान्छेले कर्मबाट चाहिँ मुक्ति त पाउने कुरो होइन कि, त्यसले फेरि घमण्ड गर्छ नि। काम गर्ने व्यक्तिले घमण्ड नगर्नुहोस्। त तपाईँको हृदय चाहिँ परिवर्तन भएर सिँगारिरहेको यी दुलही भएको छ कि छैन प्रभुको दुलही? आज्ञाकारिता भएको छ कि छैन परमेश्वरको? आफूलाई जाँचेर हेर्नुहोस्। त्यो भित्र रहेर अनि रानी एस्तर जस्तो पर्दै हुनुहुन्छ कि मर्दकै जस्तो हुनुहुन्छ कि हामान जस्तो दुष्ट व्यक्ति हुँदै हुनुहुन्छ? जति पनि कुराहरू त दुष्ट नै कुराहरू तपाईँहरूमा धेरै होला, हामानमै पर्नुहुन्छ धेरैजना व्यक्तिहरू होला भन्दै हुनुहुन्छ होला होइन आफ्नो हृदयमा। तर किनभने अलिकति राम्रो गरेर म चाहिँ ठिक छु है, म रानी एस्तर जतिको छु भनेर सोचिहाल्छ। म भन्ने कुरा हटाउनुहोस्, त्यो म भन्ने कुरा नि भेरी डेन्जर हो। अनि यति कुरा चाहिँ मैले काम गरेको छु, म यति हुनुपर्ने हो भन्ने होइन, म यसमा कम रहेछु भनेर चाहिँ आफूलाई चाहिँ के गर्ने हो, पश्चाताप गरेर फर्कने हो, आफूलाई बनाउने हो। अहिले मैले यो कुरा चाहिँ घटिरहेछ, म यो कुरामा बनिनु पर्ने रहेछ भनेर पश्चाताप गर्नुहोस्। पश्चाताप गरेर व्यवहारमै ल्याउनुहोस्। दशांश नदिनेहरूले दिनुहोस्। अनि प्रभु येशू ख्रीष्ट चाहिँ आमेन हामी सबैको लागि बलिदान दिन यस संसारमा पापीको लागि आउनुभयो। आमेन।
आमेन।
को आउनुभयो? रानी एस्तरले पनि म आफ्नो ज्यान म होइन के भन्नुभएको छ, मेरो नाश हुन्छ भने होस् भन्नुभएको छ, जान्नुभएको छ नि आफ्नो जातिलाई चाहिँ। आज हाम्रो जाति पनि तपाईँहरूले बताउनुपर्छ, आफ्नो परिवारलाई सुसमाचार सुनाउनुपर्छ। आमेन। जब सुसमाचार सुनाउँदैन भने नि परमेश्वरले चाहिँ के भन्नुभएको छ, जाऊ सुसमाचार सुनाऊ राज्यको कुनासम्म भन्नुभएको छ।
आमेन।
जब तपाईँ पवित्र आत्मा आउनुहुन्छ नि, उहाँ चाहिँ प्रेरितका आत्मा। जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ र तिमीहरूले शक्ति पाउनेछौ, सारा यरूशलेममा, यहूदियामा र सामरियामा तिमीहरू मेरो साक्षी हुनेछौ पृथ्वीको अन्तिम छेउसम्म। आमेन।
आमेन।
पृथ्वीको अन्तिम छेउसम्म तिमी मेरा साक्षी हो। पवित्र आत्मा चाहिँ शक्तिको आत्मा हुन्छ अनि शक्ति आउनुपर्दछ है। पवित्र आत्मा बिनाको मान्छेहरू दुर्बल हुन्छ, हेर्दै दुर्बल, पास्टरै होस् सास्टरै होस् विश्वासी नै होस्, काम छैन, परिरहेको हुन्छ क्या। आत्मिक दुर्बलता देखेको थियो बिचरा मान्छेको त गर्ने घमण्ड होला नि, भन्ने होला नि होइन, त्यसले त शक्ति दिँदैन नि। आत्मिक चाहिँ नि हामी चाहिँ आत्मामा हेर्ने हो, परमेश्वरले चाहिँ हृदयमा हेर्नुहुन्छ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ हामी सबैको लागि बलिदान हुन आउनुभयो, पापीको लागि। र उहाँ चाहिँ पवित्र दुलहा हुनुहुन्छ, जिउँदै बौरी उठ्नु भएर जीवित प्रभु येशू ख्रीष्टको नाममा हामी छोराको पनि छोरी मान्छेको पनि उहाँ चाहिँ आत्माको दुलहा हुनुहुन्छ।
आमेन।
अनि हामी चाहिँ उहाँको दुलही बन्ने योग्यका छौँ कि छैनौँ त? हो छ भने छिछि भन्नुहुन्छ परमेश्वरले। उहाँको दुलही बन्नुपर्छ, हामी सिँगारिरहेको दुलही अहिले नै हामी हुने हो। तपाईँहरूको हुन्छ, परमेश्वरलाई धन्यवाद छ। आजको वचन यहीँ अन्त गर्दछु।